सम्पूर्णलाई नमस्कार। आज हामीले शिक्षक सेवा आयोगको प्राथमिक तथा निम्न माध्यमिक तहका वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। लोकसेवा आयोगले खरिदार र नासुको परीक्षा तत्काल नगर्ने भएपछि हामीले शिक्षक सेवा आयोगले फागुनको अन्तिम साता 5000 शिक्षक दरबन्दी खुल्ला गर्ने भएको छ। त्यस सम्बन्धी हामीले प्रावि र निमाविको वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। विद्यालय क्षेत्र विकास योजना 2073-79 कहिले मन्त्री परिषदबाट स्वीकृत भएको थियो? 2073 7 महिना 8 गते। यसैगरी विद्यालय क्षेत्र विकास योजना का जम्मा कतिवटा उद्देश्यहरू रहेका छन्? यसको सही जवाफ हो 5वटा। विद्यालय क्षेत्र विकास योजना पुल्लिङ्ग साझेदार कतिवटा छन्? 4वटा। विद्यालय क्षेत्र विकास योजनाको पुल्लिङ्ग विकास साझेदार नन पुल्लिङ्ग 4वटा र पुल्लिङ्ग चाहिँ 9वटा रहेका छन्। यसैगरी विद्यालय क्षेत्र विकास योजनाको लक्ष्य बाल शिक्षाको अनुभव लिएर कक्षा 1 मा भर्ना हुने कति प्रतिशत विद्यार्थी रहेको थियो? यसको चाहिँ 85%। विद्यालय क्षेत्र विकास कार्यक्रमका अव्ययहरू कतिवटा छन्? यसको सही जवाफ हो 9वटा। विद्यालय क्षेत्र विकास कार्यक्रमको नीति निर्माण कुन निकायले गर्दछ? शिक्षा मन्त्रालयले। विद्यालय क्षेत्र विकास कार्यक्रमको वार्षिक रणनीति योजना निर्माण कसले गर्छ? शिक्षा विभाग। विद्यालय क्षेत्र विकास कार्यक्रमले को कुल बजेट कति प्रतिशत शिक्षामा खर्च गर्ने लक्ष्य राखेको छ? 20%। विद्यालय क्षेत्र विकास योजना 5 वर्षीय योजनामा कतिवटा नमुना विद्यालयहरू खोल्ने लक्ष्य रहेको छ? 540वटा। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कतिवटा आधारभूत सिद्धान्तहरू रहेका छन्? 7वटा। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम पहिलो चरणमा कति जिल्लामा लागू गरेको थियो? पहिलो चरणमा 16 जिल्ला, दोस्रो चरणमा 24 र तेस्रोमा 35 जिल्लामा लागू भएको थियो। यसैगरी विद्यालयको दैनिक कार्यतालिका कसले बनाउँछ? शिक्षकको सहयोगमा प्रहरीले। यसैगरी वार्षिक पाठ्य योजना कसले बनाउँछ? शिक्षकले। वार्षिक कार्यतालिका कसले बनाउँछ? प्रहरीले। भाषा शिक्षणमा बढी उपयोगी हुने शैक्षिक सामग्री कुन हो? चार्ट। यसैगरी विद्यालय सुधार योजना पहिलो वर्ष कहिले लागू भएको थियो? 2056 सालमा। विद्यालय सुधार योजना SIP पहिलो वर्ष परीक्षणको रूपमा कतिवटा जिल्लामा लागू गरेको थियो? 12वटा। विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम कहिलेदेखि सबै विद्यालयमा लागू भयो? 59-60देखि। शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना कसले पारित गर्छ? जिल्ला शिक्षा समितिले। जिल्ला शिक्षा आयोजना योजना कसले पारित गरेपछि कार्यान्वयनमा आउँछ? जिल्ला विकास परिषदले। पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको? हिल्डा तावाको हो। पाठ्यक्रमका 4 तत्त्वहरू हुन्छन् जुन विषयवस्तु, विधि, उद्देश्य र मूल्याङ्कन हुन्। यो भनाइ कसको? PJ hills. यसै गरी अर्को प्रश्न रहेको छ, अनिवार्य विषयलाई कस्तो पाठ्यक्रम भनिन्छ? मुख्य पाठ्यक्रम। सामाजिक अध्ययन विषयलाई कस्तो पाठ्यक्रम भनिन्छ? यसको सही जवाफ हो बृहत पाठ्यक्रम। हवस् त, नमस्ते, शुभ दिन।